नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले थाइल्याण्डको लोककथा लिएर आएको छु। कथाको शीर्षक छाता रानी। थाइल्याण्डको पहाडी क्षेत्रमा एउटा यस्तो गाउँ थियो जहाँका बासिन्दाहरू सबैले एउटै मात्र काम गर्ने गर्थे। सयौं वर्षदेखि गाउँलेहरूले त्यही काम गर्दै आएका थिए। तिनीहरू सबैजना छाताहरू बनाएर त्यसलाई पेन्ट गर्ने काम गर्थे, त्यसलाई रंग लगाउने काम गर्थे। उनीहरूले ठूल्ठूला छाताहरूदेखि लिएर धेरै साना छाताहरूसम्ममा रंग लगाउने काम गर्थे। कागजका छाताहरू, रेशमका छाताहरू, जुन रातो, निलो, पहेँलो, गुलाबी, हरियो सबै रंगका छाताहरू उनीहरूले बनाउने गर्थे। त्यसपछि गाउँका महिला र केटाकेटीहरूले ती सबै छातालाई फूल र पुतलीका चित्र बनाई त्यसमा विभिन्न रंगहरू भर्ने गर्थे। त्यस गाउँमा हरेक नयाँ वर्षको दिन सबैभन्दा सुन्दर छाता रंगाउने महिलालाई छाता रानीको रूपमा छनौट गरिन्थ्यो र उनीहरूले गाउँलेहरूको एक ठूलो छाता परेडमा नेतृत्व गर्ने गर्थिन् र उनले गाउँलेहरूको एक ठूलो छाता परेडमा नेतृत्व गर्ने गर्थिन्। सोही गाउँमा एउटी नोट नाम गरेकी सानी केटी आफ्नो परिवारसँग बस्ने गर्थिन्। नोटले त्यस परेडमा पहिले पनि भाग लिएकी थिइन्। त्यस दिन उनी गर्वका साथ आफ्ना छाताहरूमा रंग लगाएकी अरू ठूला केटीहरूको पछाडि हिँडिरहेकी थिइन्। नोट सोच्दै थिइन् कि यदि यसरी नै उनको पनि आफ्नै छाता भएको भए के हुन्थ्यो? म कहिले छातामा पेन्ट गर्न सुरु गर्न सक्छु? उनले आमालाई सोधिन्। रंग लगाउन नपाएको भए पनि छाता बनाउने तरिका भने नोटलाई राम्रोसँग थाहा थियो। उनले आफ्नो बुबालाई छाताको फ्रेम बनाउन काठ र बाँसको पातलो स्ट्रिपहरू मिलाएको देखेकी थिइन्। उनले हजुरआमालाई छाता छोप्नका लागि कागज बनाउन सघाएका थिए, तर नोटले आफ्नी आमाले गरेको काम गर्न चाहन्थिन्। उनी पनि छाताहरू रंगाउन चाहन्थिन्। कृपया मलाई छातामा रंग लगाउन दिनुहोस्, म बाचा गर्छु कि म धेरै सावधानीपूर्वक काम गर्नेछु, नोटले भनिन्। त्यसबेला नोटकी आमा बगैँचामा काम गरिरहेकी थिइन्। भर्खरै पेन्ट गरिएका छाताहरू उनको वरिपरि ठूला फूलहरू जस्तै फैलिएका थिए। नोटलाई छाता थमाउँदै आमाले भनिन्, धेरै ध्यान दिएर रंग लगाउनु पर्छ नि नोट। ल हेर त, म जे चित्र कोर्दैछु छातामा यस्तै बनाएर रंग लगाऊ। नोटकी आमाले फूल बनाउँदै थिइन्। नोटले पनि आमाले जस्तै फूल बनाइन्। नोटकी आमाले केही पातहरू बनाउनु भयो। नोटले पनि उनकी आमाले जस्तै पातहरू धेरै सावधानीपूर्वक बनाइन्। नोटकी आमाले फूलको वरिपरि घुमिरहेका दुईवटा पुतली बनाइन्। नोटले पनि फूलको वरिपरि घुमिरहेका दुईवटा पुतलीहरू बनाइन्। तिमीले धेरै राम्रो काम गर्दैछौ नोट, आमा प्रभावित भइन्। आऊ, तिमीले बनाएका छाता बुबालाई देखाऊ। त्यसपछि उनले दुवै छाता नोटको बुबाको अगाडि राखिन्। नोटकी हजुरआमा पनि त्यहाँ सामेल हुनुभयो। सबैले एउटा एउटा छातालाई निहालेर हेरिरहेका थिए। यी छाताहरूबीच भिन्नता छुट्याउन गाह्रो छ, नोटकी हजुरआमाले भनिन्। त्यसपछि नोटको बाबुले आफ्नी छोरीको प्रतिभा देखेर उसलाई अगालो हाल्छन्। नोट, यो त गजबको छ त। केही अभ्यासपछि तिमी एक महान छाता कलाकार बन्न सक्छौ। भोलिपल्ट नोटकी आमाले उनलाई 5वटा छातामा रंग लगाउन दिनुभयो। हेर, यी तयार भइसकेका छाताहरू हुन्। यिनीहरूलाई हेऱ्यौ भने तिमीले रंग कसरी लगाउन सकिन्छ भनेर थाहा पाउनेछौ, उनकी आमाले भनिन्। त्यसपछि हजुरआमाले नोटलाई रंगको सेट दिनुभयो। अन्त्यमा बुबाले उसलाई आफ्नो सबै चिजहरू बगैँचाको एक कुनामा राखिएको ठाउँमा लगेर काम गर्न मद्दत गर्नुभयो। नोट सोही ठाउँमा बसिन् र छातामा चित्र कोर्न थालिन्। सुरुमा उनले पुतलीहरू कोरिन्। उनी फूल, पात र बेलहरू बनाउन गइरहेकी थिइन्। तर त्यसबेला उनले आफ्नो मन परिवर्तन गरिन्। उनले पुतलीहरूलाई पछ्याउँदै गरेको हात्ती बनाउने निर्णय लिइन्। उनले छाताको छेउमा एउटा सानो हात्तीले पुतलीहरूलाई पछ्याइरहेको बनाइन्। उनले अर्को छातामा पुतली उडिरहेका बनाइन्। त्यसपछि साना हात्तीहरू एक्लै भएकाले उनले ती हात्तीहरू कसरत गरिरहेका बनाइन्। उनले ती हात्तीहरू आफ्नो हात टेकेर उभिन खोजिरहेका अनि असफल भएर लडेका चित्रहरू बनाइन्। यसरी बारम्बार कोसिस गर्दै लड्दै गरेका हात्तीहरू उनले छाता बनाउँदै गइन्।
नोटले तेस्रो छातामा ससाना बच्चा हात्तीहरू एक अर्कासँग खेलिरहेका बनाइन्। दुवै हात्ती खुसी साथ गोलो घेरामा दौडिरहेका थिए र एक अर्कामा आफ्ना सुँडले पानी छर्किरहेका हात्तीहरू पनि उनले बनाइन्। चौथो छातामा सबै हात्तीहरू खुसी साथ हिँडिरहेका थिए। सबै हात्तीहरूले आफ्नो अगाडिको हात्तीको पुच्छरलाई आफ्ना सुँडले समातेका थिए र अन्तिम छातामा हात्तीहरू मूर्खतापूर्वक कसरत गर्दै रमाइलो गरिरहेका थिए। तिमी यो के गर्दैछौ नोट? नोटकी आमाले सोधिन्। उनी छोरीको काम देखेर अलि असन्तुष्ट देखिरहेकी थिइन्। तिमीले फूल र पुतली बनाएर पेन्ट गर्नुपर्ने ठाउँमा यो के बनाउँदैछौ तिमी? आमा रिसाएको देखेर नोट मुसुक्क हाँसिन्। तर मलाई हात्ती राम्रो लाग्छ, उनले भनिन्। मेरो कुरा सुन नोट, उसको बुबाले भने, तिमीले छातामा फूल र पुतली मात्रै कोर्नुपर्छ। हस् हस् बुबा, नोटले आफ्नो निराशापन लुकाउन खोज्दै भनिन्। उनलाई थाहा थियो कि उनको परिवारले बनाएका सबै छाताहरू गाउँ परिषदको पसलमा बिक्रीका लागि राखिने थिए र ती सबै छाताहरूमा फूल र पुतलीका डिजाइन बाहेक अरू केही थिएनन्। तर छाता चित्रकारी उनको लागि मनोरञ्जनको माध्यम मात्र थिएन। नोटको परिवारले छाता बनाएर बेचेको कमाईले आफ्नो घर परिवार चलाइरहेका थिए। त्यसैले त्यसपछि एक वर्षसम्म हरेक दिन नोटले फूल र पुतलीको मात्र चित्र कोर्दै कडा मेहनत गरिन्। तर जब साँझ पख हावा बेसरी चल्ने गर्थ्यो, सडकमा केटाकेटीहरू रमाउँदै लुकामारी खेल्न थाल्थे, तब सानी नोट भने बाँस र कागजका टुक्राहरू जम्मा गरेर साना साना पुतलीको आकार जतिका छाता बनाउने गर्थिन् र ती छाताहरूमा उनले हात्तीहरू बनाएर गर्वका साथ आफ्नो झ्यालमा सजाउने गर्थिन्। चाँडै नै नयाँ वर्षको उत्सवको लागि तयारी गर्ने समय आयो, जसमा छाता परेड पनि समावेश थियो। नोटको गाउँ नजिकै रहेको आफ्नो शीतकालीन दरबारमा नयाँ वर्षको बिदा मनाउन एक राजा आएको यो पहिलो पटक थियो। यो सूचना पाएपछि गाउँपालिकाले त्यस वर्षको छाता रानी चुन्नका लागि राजालाई गाउँमा निम्तो दिएको थियो। त्यसपछि हरेक दिन महिलाहरू आफ्नो बगैँचामा काम गर्दा हाँस्दै कुरा गर्न थाले। राजाले निमन्त्रणा स्वीकार गर्नेछन् कि छैनन् भन्ने बारे उनीहरूले छलफल गर्ने गर्थे। हरेक साँझ गाउँको बीचमा एउटा ठूलो रुखमुनि मानिसहरू भेला भएर यस विषयमा छलफल गर्न थाले। नयाँ वर्ष आउनु 2 हप्ता बाँकी हुँदा एक बिहानी नोटको झ्याल बाहिरबाट मानिसहरू कराइरहेको आवाज आयो। त्यो आवाजले नोट निन्द्राबाट छस्केर बिउजिन्। गाउँभरिका मानिसहरू हाँस्दै ठूलो ठूलो स्वरमा कराउन थाले। उनीहरूले एक अर्कालाई बधाई दिइरहेका थिए। बाहिर चलिरहेको गतिविधिलाई निहाल्न नोट ओछ्यानबाट उठिन्। उनले पत्याउन सकिनन्। राजाले सन्देश पठाएका थिए कि उनी छाता रानी छान्नका लागि आउँदै थिए। सारा गाउँका लागि यो ठूलो दिन थियो। सबै परिवारले आफ्ना घर राम्ररी सफा गरे। तिनीहरूले आफ्ना ढोकाहरू नजिकै आफूले बनाएका सबैभन्दा उत्कृष्ट छाताहरू सजाएर राखे। उनीहरूले रंगीन छाताहरू सडकतिर फर्काएर राखे, जसले फूलहरू र पुतलीहरूले सडक भरिएको जस्तै देखिरहेको थियो। राजाका अधिकारीहरू र गाउँपालिकाका सदस्यहरूले बाटोमा राखिएका छाताहरू एक एक गर्दै निरीक्षण गर्दै अघि बढे। अन्त्यमा राजा नोटको घर अगाडि रोकिए। उनले नोटको ढोकाको छेउमा रहेको छातालाई ध्यानपूर्वक हेरे। सबै छाताहरू निकै सुन्दर छन्, उसले नोटकी आमालाई भने। त्यतिबेला उनको आँखा राजाको सम्मानमा जमिनतर्फ गाडिएको थियो। राजाले सडकतिर हेरेर यो अन्तिम घर हो भनेर सुनिश्चित गरे। त्यसपछि सबै गाउँलेहरू सम्मानजनक दूरी बनाएर उहाँको पछाडि उभिए। राजाले मुस्कुराउँदै छाता रानीको विजेताको घोषणा गर्न आफ्नो ढाँड सिधा गरे। तर त्यसो गर्न बित्तिकै उनको आँखाले केही अनौठो छाताहरू देखे। त्यो के हो? उनले सोधे र त्यसपछि तिनलाई नजिकबाट निहाल्न अगाडि बढे। जब उनले राजालाई उनको घरको झ्यालबाट हेर्दै गरेको देखे, नोटकी आमा डरले झन्डै बेहोस भइन। यी अनौठा छाताहरू कसले रङ्ग गरेका हुन्? राजाले सोधे। भिडमा छिट्टै हल्ला फैलियो। मानिसहरूले झ्यालमा सबै साना छाताहरू सँगै सजाएर राखिएको देखे। वाह, राजा चिच्याए, ती छाताहरू साना साना हात्तीहरूले सजिएका छन्। के यी छाताहरूलाई तिमीले रङ्ग गरेकी हौ? नोटका राता राता कान देखेर राजाले अनुमान लगाएर उनलाई सोधे। हो महाराज, नोटले जवाफ दिइन्। उनी झुकेर तल हेरिरहेकी थिइन्। तिम्रो नाम चाहिँ के हो सानी नानी? मेरो नाम नोट हो महाराज, नोटले जवाफ दिइन्। नोट, तिमीले यति सानो छाता किन बनायौ भन त? राजाले नोटलाई सोधे। किनभने ठूला छाताहरू फूल र पुतलीका लागि मात्र हुन्।
नोटले जवाफ दिइन्। उनका आँखा अझै जमिनमा अडिएका थिए। ओहो, राजाले अचम्म मान्दै भने, तर मलाई भन, के फूल र पुतलीमा केही खराबी छ? तिमीलाई हात्ती रङ्ग गर्न किन आवश्यक थियो? ठिक छ, नोटले बरबराइन्। उनले आफैलाई कसरी व्याख्या गर्न सक्थिन्? उनले शिर उठाइन् र आँखा भुइँमा हटाइन्। उनले सिधा माथि हेरिन् र राजाको अनुहारमा मन्द मुस्कान देखेर छक्क परिन्, किनभने मलाई हात्ती साह्रै मनपर्छ, राजाले हाँसेर भने। महिला र सज्जन वर्गहरू, राजाले नोटको हातमा समातेर गाउँका अन्य मानिसहरूलाई सम्बोधन गर्दै भने, उनले आफ्नो हृदयबाट छाताहरूमा रङ्गिने गरेकोले मैले यो वर्षको छाता रानीको रूपमा नोटलाई रोजेको छु। यसरी नोटको भिन्न प्रतिभाले र आफ्नो कामप्रतिको लगनशीलताले राजाको मन जित्यो। यो रहेको थियो छाता रानी। यो कथा थाइल्याण्डको लोककथा रहेको छ। यो सँगै आजको कथा छाता रानी पनि सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।